किराँत राई यायोक्खा सुनसरीका अध्यक्ष लगायत पदाधिकारी सदस्यज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी आज हामीले किराँत राई यायोक्खा सुनसरीले विगत वर्ष चाहिँ पनि यस वर्ष पनि हामीले साकेला भोलि 22 गतेदेखि वैशाख 2080 साल वैशाख 22 गतेदेखि 2080 साल जेठ 6 गतेसम्म सुरु गरेर समापन गर्ने हाम्रो कार्यक्रम रहेको छ। हाम्रो एलम्बर सम्बत एलए सम्बत 5083 को यो कार्यक्रमका लागि हामीले आज पत्रकार सम्मेलन गरेर यहाँहरूको सञ्चार माध्यमबाट चाहिँ प्रचार प्रसार गरिदिनु हुनको लागि हामीले विनम्र अनुरोध गर्दै म यस प्रेस विज्ञप्ति वाचन गर्न यहाँहरूसँग अनुमति चाहन्छु। इतिहास, भूगोल, संस्कृति, सभ्यताको सम्मान 1 नम्बर प्रदेश किराँत प्रदेश समग्र देशवासीको आह्वान। प्रेस विज्ञप्ति। आदरणीय सञ्चारकर्मी महानुभावज्यूहरू, उक्त सम्बन्धमा 1 नम्बर प्रदेश किराँत प्रदेश सघन बसोबास गरी आएका आदिवासी जनजातिहरू मध्येका प्रमुख जाति एवं भूमि सन्तान किराँत राईहरूको आफ्नो छुट्टै पहिचान र मौलिक संस्कृति छ। विभिन्न थर एवं पासाहरू भएका किराँत राईहरूको ठाउँ र गाउँ अनुसार विभिन्न संस्कृति विविधता विद्यमान छ। यिनै संस्कृति परम्पराहरूमध्ये साकेला एक हो। किराँत राईहरूले मनाउने महान चाडको रूपमा रहेको साकेला नेपालकै महत्त्वपूर्ण र गौरवमय संस्कृतिको रूपमा रहेको छ। किराँत राईहरूले विगत वर्षहरूमा दुईपटक साकेला राईहरूले वर्षको दुई पटक साकेला उभौली र उधौली चाडहरूलाई धुमधाम मनाउने गर्दछ। साकेला उभौली वैशाखी पूर्णिमाको दिनदेखि विधिवत रूपमा झोल ढ्याम्टा ठोकाई करिब 15 दिनसम्म औँसीसम्म आँगनमा सेउली गाडेर धुमधामसँग साकेला सिली नाची यो चाडलाई मनाउने गरिन्छ। यो संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्न राज्यको पनि कर्तव्य हो। तर आजसम्म राज्यले किराँत राईहरूको संस्कृतिलाई खासै वास्ता गरेको पाइँदैन। किराँत राईहरूले साकेला चाड मान्नुको अर्थ समय साल राम्रो होस्, अन्नबाली सप्रियोस्, सह बसोस् र अनिकाल नलागोस्, सबै जीव प्राणीहरूमा सुख शान्ति होस् भन्दै सिमी भूमि पूजा गरी साकेला नाचेर नयाँ अन्नबाली लगाउने चाड नै साकेला उभौली भनिन्छ। त्यसैगरी अन्नबाली पाकेर घरभित्राएपछि घरभित्र गाडिएको पवित्र चुलालाई चढाई आफ्नो पितृहरूलाई पूजा गरी आशीर्वाद मागी नयाँ अन्नबाली खाने र दर दाजुभाइ, चेली माइती, इष्टमित्र भेला भई खुसियाली मनाउने चाड नै साकेला उधौली हो। यो चाडलाई मङ्सिरे पूर्णे, धान्य पूर्णे पनि भनिन्छ। साकेलामा नाचिने लयलाई सिली भन्दछ। सिली धेरै प्रकारले नाचिए तापनि मुख्यतया तीन प्रकारका रहेका छन्। 1 आराधनात्मक सिली, 2 अनुकरणात्मक सिली र 3 क्रियाकलात्मक सिली। किराँत राईहरूको सांस्कृतिक एकताको प्रतीकको रूपमा रहेको साकेला सिली नेपाल, भारत, हङकङ, बेलायत, जापान, मकाउ, सिङ्गापुर, अमेरिका, दक्षिण Korea, Dubai, Saudi, Qatar, Malaysia, Australia आदि देशहरूमा किराँत राईहरूको बसोबास रहेको छ। ती ठाउँहरूमा धुमधामसँग नाच्न थालिएको छ। यो किराँत राईहरूमा आएको सांस्कृतिक जागरण हो। आफ्नो संस्कार र संस्कृतिप्रतिको अपनत्व र सम्मान पनि हो। मुलुक अहिले सङ्घीय प्रणालीमा गएको हुँदा प्रदेश सरकारले अबको दिनमा आदिवासी जनजातिहरूको संस्कार, संस्कृति तथा चाडबाडलाई पनि मध्यनजर गरोस् र आगामी दिनमा प्रदेश सरकारले बजेट विनियोजन गरी किराँत राईहरूको गर्विलो संस्कृतिलाई राज्यले सम्पत्तिको रूपमा ग्रहण गरोस् भन्ने आवाज किराँत राईहरूको गौरवशाली जातीय संस्था किराँत राई यायोक्खा जिल्ला कार्य समिति सुनसरी हार्दिकतापूर्वक आग्रह गर्दछ। किराँत राईहरूको गौरवशाली जातीय संस्था किराँत राई यायोक्खा सुनसरीले साकेला सिलीको संरक्षण, सम्वर्धन, विकास र यसको मौलिकतालाई बचाइराख्ने उद्देश्यले 2057 सालदेखि प्रत्येक वर्ष साकेला उभौलीको अवसरमा किराँत राई वडा कार्य समिति स्तरीय प्रतियोगितात्मक साकेला सिली प्रदर्शनीको आयोजना गर्दै आइरहेको छ। यसै क्रममा साकेला उभौली 2080 एलए सम्बत एलम्बर सम्बत 5083 सालको सुखद अवसरमा यही जेठ 6 गते शनिबारको दिन किराँत राई साकेला सांस्कृतिक पार्क धरान 17मा किराँत राई यायोक्खा वडाका स्तरीय प्रतियोगितात्मक साकेला सेली प्रदर्शनी 2080 सम्पन्न हुने साथै 2080 सालको साकेला उभौलीको सन्दर्भमा कोशी प्रदेशको नामाङ्कन खारेजीको माग गर्दै पुनः नेपालको प्राचीन सभ्यता एवं बहुपहिचानको आधारमा किराँत प्रदेश नामाङ्कन हुनुपर्दछ भन्ने किराँत राईहरूको मागलाई विशिष्ट रूपमा उठाउने एक नम्बर प्रदेश किराँत प्रदेश होस् भन्ने हार्दिक अपिल गर्दछ। अन्तमा साकेला उभौली 2080 एले सम्बत एलम्बर सम्बत 5083 को अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूप्रति सुख, शान्ति र समृद्धिको शुभकामना व्यक्त गर्दछौँ। सुम्निमा र पारुहाङले हामी सबैको कल्याण गरून्। धन्यवाद। जय किराँत। किराँत राई यायोक्खा जिल्ला कार्य समिति सुनसरी प्रचार प्रसार उपसमिति। धन्यवाद।
धन्यवाद आदरणीय प्रचार प्रसार समितिका संयोजक तथा किराँत राई यायोक्खा सुनसरीका कोषाध्यक्ष उपेन्द्र चामलिङज्यू। उहाँले हाम्रो भोलिदेखि सुरु भएर जेठको 6 गते हाम्रो समापन हुँदैछ। त्यो भित्रको हाम्रो सेड्युल सहितको हाम्रो प्रेस विज्ञप्ति यहाँहरूको हात हातमा सायद पुगिसकेको होला र यो बिचमा त्यस्तो केही जिज्ञासा यदि छ भने यहाँहरूले राखिदिन सक्नुहुनेछ र जिज्ञासाको लागि म यो फ्लोर ओपन गर्न चाहन्छु।
मैले सोधेँ ल एउटा, यो कोशी प्रदेश खारेजी किराँत प्रदेश नामाकरण गर्ने भन्ने रहेछ कि अहिले हाम्रो अध्यक्षज्यू राजेन्द्र राई चुनावका बेला काङ्ग्रेसको पुच्छर पक्रिँदै चाहिँ रुखलाई भोट माग्दै हिँड्नुहुन्छ, उपेन्द्र चामलिङ एमालेलाई भोट माग्दै हिँड्नुहुन्छ, अनि यहाँ सरकार पनि उहाँहरूकै छ, अनि त्यहाँदेखि फेरि आफै आन्दोलन गर्नुहुन्छ। अनि यो तपाईँहरूको द्वैत चरित्र भयो नि त चाहिँ नि, अब किराँत राई यायोक्खा चाहिँ विशुद्ध भएन, तपाईँहरू राजनीतिक दलमा पनि हिँड्ने अनि यहाँ पनि गर्ने र वास्तविक किराँतीहरूको चाहिँ नि खोइ त चाहिँ नि हक अधिकार चाहिँ तपाईँहरूको पाराले चाहिँ यसरी हुन्छ त? यसको जवाफ दिनुपर्छ।
धन्यवाद अरू
क्वेसन एन्सर गरेको होइन, क्वेसन एन्सर
एकैचोटि धन्यवाद सम्पूर्ण पत्रकार साथीहरूलाई। फेरि पनि किराँतीहरूको महान चाड साकेला उभौलीको अवसरमा सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै हाम्रो अन्नपूर्ण पोस्टका संवाददाता रत्न आचार्यजीले उठाउनु भएको छ। वास्तविकमा अहिले मानिस नेपाल सङ्घीय लोकतान्त्रिक गणतान्त्रात्मक सार्वभौम सत्ता सम्पन्न राष्ट्रमा चाहिँ कुनै पनि मान्छे चाहिँ राजनीतिबाट अछुतो हुँदैन, किनभने यो चेतनाको स्तर अनुसार हामी काहीँ न काहीँ राजनीतिमा जोडेको हुन्छौँ। यदि राजनीति जोडेनौँ भने, राजनीतिक चेतना भएन भने हामीमाथि चाहिँ कमजोरले शासन गर्छ भन्ने भएको हुनाले जोडेको छौँ। तथापि हामी विभिन्न पार्टीमा भए तापनि हामीलाई नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी हामीसँग दस्तावेज छ कि उहाँहरूको चुनावी एजेन्डामा एक नम्बर प्रदेश चाहिँ किराँत प्रदेश घोषणा गर्छौँ र त्यो किसिमको अभिव्यक्ति पनि दिनुभएको हामीसँग त्यो प्रशस्त फुटेजहरू, प्रमाणहरू छ। त्यो हिसाबमा हामी लाग्यौँ होइन। तथापि अहिले हामी विभिन्न पार्टीमा भए तापनि पार्टीले गलत गरेको ठहर गर्दै पार्टीले यो प्रदेशको नामाकरण चाहिँ कोशी प्रदेश नामाकरण गर्यो, यो बहुपहिचान सभ्यताको आधारमा गर्नुपर्ने गरेन र सङ्घीयताको र नेपालको 2072 को संविधानको मर्म भावना अनुसार सङ्घीयताको नामाकरण भएन। त्यो हिसाबमा हाम्रो विमति छ। त्यो हिसाबले हामी कोशी प्रदेश नामाकरणको खारेजी गरेर पूर्ण बहुपहिचान र सभ्यताको आधारमा नामाकरण किराँत प्रदेश हुनुपर्छ भन्ने लागेको छौँ। यसमा निर्धक्क छौँ। भोलि हामीले पार्टीले हामीलाई चाहिँ यो आन्दोलनबाट तिमी टाढो हुनुपर्छ भन्दा पनि हामी यो आन्दोलनबाट टाढो हुँदैनौँ, बरु सम्बन्धित पार्टीहरूबाट हामी पक्कै पनि टाढो हुन्छौँ।
अब तपाईँ आफै क्षेत्रीय सचिव के हुनुहुन्छ, सभापति हुनुहुन्छ, अनि तपाईँको पार्टीको आधिकारिक
सभापति
होइन, क्षेत्रीय सभापति होइन।
धारणा क्षेत्रीय सचिव हुनुहुन्छ, अनि पार्टीको धारणा तपाईँ सचिव नै हुन्छ, पदाधिकारी हुनुहुन्छ, आउँदैन।
सचिव, प्रदेश सभापति।
अनि फेरि यता चाहिँ राई आँखामा फेरि आन्दोलन गर्नुहुन्छ। रत्न आचार्यले भन्नुहुन्छ द्वैत चरित्र देखिहाल्यो।
काङ्ग्रेसलाई चाहिँ के जवाब दिनु हो त तपाईँले त्यसमा?
त्यसमा अलिकति म जोड्छु। यो निर्वाचन ताका तपाईँहरूले त्यो प्रमुख दलका उम्मेदवारलाई ल्याएर यहाँ चाहिँ बाजा पनि बजाउनु भएको थियो क्या। त्यस्तो बाजा बजाउने कार्यक्रममा हामी पनि उपस्थित थियौँ होइन।
राखेर चाहिँ बाजा बजाउनु भएको थियो। अनि खोइ त अनि त्यसबाट खोइ केही परिणाम आएन नि।
हो, हामी कन्भिन्स भयौँ होइन, त्यही हामीले जितायौँ पनि। हामीसँग दस्तावेज पनि छ, उहाँहरूले बोल्नुभएको सबै दृश्यहरू पनि कैद गरेर आएका छौँ, सुरक्षित दस्तावेज होइन। त्यतिखेर उहाँले प्रश्न बोल्नु भएको छ, कङ्ग्रेसको नेताले पनि बोल्नु भएको छ, एमालेबाट उठ्नुहुने मानेनज्यूहरूको जो क्यान्डिडेट हुनुहुन्छ, जो जितेर जानुभएको छ, उहाँले पनि बोल्नु भएको छ। त्यो हिसाबले हामी चाहिँ कन्भिन्स थियौँ।
अब यो जुन आन्दोलन छ नि, अब यो आन्दोलन एउटा बहुमतले के अरे आन्दोलन तपाईँहरू गरिराख्नु भएको छ, तर प्रदेश नामाकरण विधि प्रक्रिया नियमसङ्गत भएको छ होइन, बहुमतले पारित गरेको छ नि त यो कुरा त।
हजुर,
अब आन्दोलनले यो विधि प्रक्रियालाई तोड्न सक्छ?
अब यहाँ सुन्नु न, नेपालको राज संस्था विधि र प्रक्रिया होइन भन्दा पनि त्यहाँको नेपालीहरूको आम जनता भावना र आन्दोलनले फ्यालिएको नि त। नेपालको राजतन्त्र चाहिँ सडकबाट उठेको आवाजलाई सम्बोधन गरेर फ्यालिएको होइन। त्यो हिसाबमा र अब के छ भने 72को संविधानमा संविधान सभाले के गरेछ भन्दाखेरि सङ्घीयता पहिचानको 5 आधारमा चाहिँ नामाकरण हुन्छ भनेछ होइन। र प्रस्तावनामा पनि क्लियर छ, पूर्ण राज्यको पूर्ण संरचना अनुसार, तर त्योलाई ओभरल्याप गरेर त्यसलाई डिलिट गरेर रिमुभ गरेर जुन नामाकरण गरिएको छ यो दुर्भाग्य हो। किनकि सङ्घीयता भनेको राजनीतिक अधिकार हो। विश्वमा अहिले हामी 40%, विश्वको 40% भूभाग चाहिँ सङ्घीय प्रणालीमा छ र त्यो 40%ले पनि के छ त भन्दाखेरि सङ्घीयताको नामकरणहरू, प्रदेशको नामकरणहरू चाहिँ बहुजाति, सभ्यता, संस्कार, संस्कृति, भाषा, धर्मको आधारमा नामकरण गरेको छ। त्यसले गर्दाखेरि संविधानमा चाहिँ सुन्दर व्याख्या गर्ने, कार्यान्वयनमा चाहिँ गरेको छ। त्यसले गर्दाखेरि हामी आन्दोलनमा छौँ र यो पालिको हाम्रो 2080 सालको यो साकेला सांस्कृतिक यसलाई आन्दोलनको रूपमा लिएको छौँ। त्यो हिसाबमा हाम्रो बज्ने ढोल झ्याम्टाबाट पनि चाहिँ कोशी प्रदेश नामाकरण खारेजीको आवाजहरू हामी निकाल्नेछौँ र सम्भवतः मलाई लाग्छ यो सांस्कृतिक आन्दोलनबाटै कोशी प्रदेश नाम खारेज गरेर पूर्ण बहुपहिचानको आधारमा, सभ्यताको आधारमा किराँत प्रदेश कायम गर्छौँ।
लाई तपाईँले जिल्लाको अध्यक्ष पनि पार्टीको क्षेत्रीय सचिवको हिसाबले पनि पार्टीले गल्ती गरे हो यो प्रदेशको नामाकरणमा।
एकदम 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 गल्ती गरे।
गल्ती गर्यो भने पार्टीलाई किन अहिलेसम्म केही जवाब एउटा ज्ञापन पत्र बुझाउन सक्नु भएको छैन तपाईँले?
त्यही त पार्टीको विरुद्धमा नेतृत्व गरेर हिँडिरहेको छु होइन, दसौँ हजारको चाहिँ नेतृत्व गरेर हिँडिरहेको छु।
उद्धव थापालाई ज्ञापन पत्र बुझाउनु भयो त?
हामीले 15 र 16 गते हामी गएका छौँ, स्मरण पत्र बारम्बार, ज्ञापन पत्र त होइन, स्मरण पत्र बारम्बार दिएको छौँ
यो
यो प्रदेशको नामाङ्कनको विषयमा चाहिँ यायोक्खा सुनसरीको भूमिका अलिकति पातलो देखिएको छ भन्ने कुरा आएको छ। के हो यो अलिकति जति एग्रेसिभली चाहिँ किराँतको नाममा चाहिँ यायोक्खा सधैँ हिँड्थ्यो चल्थ्यो,
होइन।
अनि पार्टीको पनि जवाब
त्यो खालको देखिएको छैन भन्ने कुरा चाहिँ यसमा के छ?
होइन, हामी पर्याप्त मात्रामा हाम्रो साङ्गठनिक संरचनाहरूलाई मोबिलाइजेसन गरेछौँ, हिँडेको छौँ होइन।
यो सामाजिक सञ्जालमा नि युथ फोर्सको तयारी भन्ने कुराहरू पनि आएको छ। अब आन्दोलनलाई तपाईँहरूले हिंसात्मक बनाउनु किराँत फोर्स हो।
यो फोर्स होइन, किराँत फोर्स।
त्यो चाहिँ यो सुनसरी जिल्लाको परिकल्पनाभन्दा बाहिर छ।
त्यो चाहिँ खोटाङमा खोटाङमा हो त्यो चाहिँ।
हामी सुनसरी जिल्लामा त्यो परिकल्पना गरेको छैनौँ, हामी गर्दैनौँ पनि, किनभने हाम्रो युवा किराँत राई युवा सङ्घ गठन हुनसक्छ होइन।
अब विशेष गरेर चाहिँ के अरे पहिचान पक्षधरहरू नामको विषयमा सहमत नहुँदाखेरि अहिले फरक नाम चाहिँ प्रदेशको भयो भन्ने कुरा चाहिँ व्यापक छ होइन। अब तपाईँहरू नै चाहिँ नामको पक्षमा अझै पनि आन्दोलन गरिरहँदा पनि तपाईँहरूले चाहिँ एउटा नाम लिएर जान सक्नु भएको छैन। अनि यो हिसाबले त अनि कसरी तपाईँहरू किराँत प्रदेशमा पुग्नुहुन्छ?
होइन, त्यो बाना मात्रै हो। हामी नामकरणको निमित्त, हामी नामकरणको लागि एक ढिक्का छौँ।
होइन, बहाना मात्रै होइन, 12 वर्ष भइसक्यो, खोइ त तपाईँहरूको प्रस्ताव।
किराँत लिगमा
किन भन्दाखेरि नामकरण भनेको तथ्य, आधार, प्रमाण रहर र लहरमा नहुने भएको हुनाले पहिचानको 5 आधारलाई हामी पुऱ्याउँछौँ, त्यसलाई टेकेर हामी नामकरण गर्छौँ।
अब अलिकति यतिसम्म कि तपाईँहरू चाहिँ अलिकति राई समुदायहरू किराँत भन्नुहुन्छ होइन, लिम्बू समुदायहरू के भन्नुहुन्छ भने किराँतमा अलिकति लिम्बुवानै भन्नुहुन्छ।
लिम्बुवान
अब किराँतमै जानुपर्ने भएछ भने पनि लिम्बुवान किराँत भन्नुहुन्छ क्या, किराँत लिम्बुवान भन्न शुद्ध मान्नुहुन्न भनेपछि तपाईँहरू कसरी एक हुन सक्नुहुन्छ?
होइन, हामी एक हुन्छौँ। यदि ल राजनीतिक पार्टीहरूले ल यो कोशी प्रदेश खारेज गरेर हामी पहिचानको आधारमा, सभ्यताको आधारमा नामाकरण गर्न तयार छौँ, तपाईँहरू सङ्घर्ष समूहहरू चाहिँ के अरे समुदायहरू चाहिँ आउनुहोस् साझा नाम लिएर भन्नुहुन्छ भने हामी विदिन सेकेन्डमा आउँछौँ, त्यति तयार छ।
यो बिचमा प्रदेश सरकारले तपाईँहरूसँग वार्ता छलफलको लागि समन्वय गरेको छ कि छैन?
अब वार्ता कमिटी चाहिँ गरेको छ भन्ने सुनेको छौँ होइन। यो चाहिँ अब केन्द्रीय र प्रदेशले गरिरहेछ र हामीलाई माथिबाट आउँदाखेरि नेपाल सरकारले पनि वार्ता कमिटी चाहिँ गठन गरेको छ भन्ने सुनेको।
वार्ता कमिटी होइन, साझा
जस्तै दाइ
वार्ता
समिति चाहिँ हो।
जस्तै अब अहिले चाहिँ नि यो जातीय संस्थाको हिसाबमा चुम्लुङले चाहिँ लिम्बुवान किराँत, किराँत लिम्बुवान भनिरहेको छ, तर किराँत राई यायोखाले चाहिँ किराँत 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 मात्रै भन्दैछ, यहीसँग मिल्या देखाएन नि त।
त्यसलाई
होइन, यो अहिले कस्तो छ भने हाम्रो पृथक राईहरूको मात्रै यो सांस्कृतिक भएको हुनाले हाम्रो चाहिँ किराँत हो होइन।
होइन, अरू बेला पनि
उता लिम्बू हाम्रो समुदायहरूले आफ्नो सांस्कृतिक रूपमा माग उठाइरहनु भएको छ, सांस्कृतिक रूपमा चाड मान्थे।
होइन, यहाँ त लिम्बुवान किराँत भनेर नाम आएको छ,
भोलि हामी जो सङ्घर्ष समिति छौँ, पूर्ण एक नम्बर प्रदेश नामाकरण सङ्घर्ष समिति, त्यसमा चाहिँ हामी टेबलिङ गरेर एउटा नाम लिएर जान्छौँ।
अब राईहरू अहिले पछिल्लो समय लिम्बूहरूले चाहिँ तपाईँको विपदको आधारमा, इतिहासको आधारमा हाम्रो इतिहास पुरानो हो राईहरूको भन्दा भनेर दाबी गर्दै हुनुहुन्छ।
किराँत मात्रै भन्ने।
ठिक हो, उहाँहरूको पनि आफ्नो तर्क ठिक छ।
त्यही भएर त कोसी राखेको छैन।
मैले एउटा थोरै बुझ्न खोजेको थिएँ, खास प्रश्न भन्दा पनि बुझ्न मात्रै खोजेको। त्यो पहिला पहिला चाहिँ किराँत भनेको चाहिँ धर्म हो भनेर एक खालको चाहिँ के भन्छ बुझाइ, आम मान्छेमा त्यो खालको बुझाइलाई कन्भे गरियो। अहिले फेरि यो धर्म होइन सभ्यता हो भनेर कन्भे गरिँदैछ। अब भोलि फेरि कुनै यस्तो सिचुएसन आइपर्ला, त्यस पछाडि त्यसको फेरि चाहिँ फेरि अर्को तरिकाले कन्भे भयो हुन्छ कि भन्ने देखियो क्या, होइन? यो चाहिँ के हो खास चाहिँ?
होइन, यसैमा राजनीति यसैमा नि किराँत सभ्यता हो भने राईहरूले गर्ने धर्म के हो भनिदिनुहोस् त।
भोजनको ल धन्यवाद।
म पनि मेरो पनि छ है क्वेसन।
ल
जस्तै जनगणनामा पनि यायोखाले चाहिँ होइन सम्पूर्ण राईहरूले चाहिँ धर्म किराँती भन्नुभयो होइन, अनि त्यसो भन्नुभएको छ।
धर्म हो, सभ्यता हो, धर्म
अनि अर्को कुरा यता लिम्बूहरूको कुरा गर्दाखेरि पहिले किरात याक्थुङ चुम्लुङ भनेर लेख्थ्यो भने जबकि राईहरूले चाहिँ किरात राई यायोखाहरूले एक नम्बर प्रदेशको नामाकरण चाहिँ किरात राज्य हुनुपर्छ, किरात भनेर लेख्नुपर्छ भनेर भन्दाखेरि त्यो चाहिँ धर्ममा गयो होइन, किरात भनेको चाहिँ यता धर्ममा गयो। त्यही भएको हुनाले चाहिँ किरात याक्थुङ चुम्लुङले किरात शब्द हटाएर याक्थुङ चुम्लुङ मात्रै गर्नुभयो। अनि अर्को कुरा चाहिँ लिम्बूहरूले चाहिँ के आरोप लाउनु भएको छ भने अहिले राईहरूले चाहिँ हाम्रो लिपिहरूलाई पनि उनीहरूले आफ्नो लिपिमा चाहिँ गरेर ल्याउनु भएको छ, त्यसो गर्नु पाउँदैन भन्नुभएको छ क्या।
चोरी भयो भनेको।
अनि राईहरूले चाहिँ के जता पनि गएर चाहिँ अर्को भाग मात्रै खोज्ने हो कि के हो, त्यसमा पनि तपाईँहरूले बुझेर मात्रै गर्नुपर्छ भन्ने मेरो सुझाव हो। अनि अर्को कुरा रत्न आचार्य दाइले बारम्बार फेसबुकमा पनि स्ट्याटस लेखिराख्नुहुन्छ, यो एक नम्बर प्रदेशको माग चाहिँ नाम चाहिँ होइन कोशी गाउँपालिकाको नाममा रहनु गयो, त्यो चाहिँ खारेज हुनुपर्छ भनेर उहाँले पनि आचार्य बाहुन भए पनि उहाँले चाहिँ होइन यो पक्षमा चाहिँ लागि पर्नु भएको छ। र यो के अरे माग गर्दा पनि सबैले चाहिँ बुझेर गर्नुपर्छ जस्तो लाग्छ, किनभने सबैले चाहिँ एकदम सेफ ल्यान्डिङ सबैलाई चाहिँ हुने गरी हुनुपर्छ जस्तो लाग्छ मेरो चाहिँ सुझाव है हजुरलाई। र अर्को कुरा चाहिँ होइन पहिले प्रचण्डज्यू पनि आउनुभएको थियो होइन, पुष्पकमल दाहालज्यू पनि आउनुभएको थियो, यहाँनिर हजुरहरूले बोलाउनु भएको थियो अतिथिको रूपमा होइन, प्रमुख अतिथिको रूपमा। र अहिले चाहिँ साँचो चाहिँ कहाँ छ भन्दाखेरि हात त उहाँकोमै छ नि त, अहिले प्रधानमन्त्री हुनुभएको छ। अनि यहाँनिर अशोक राईलाई पनि जिताउने यायोखा पनि सबै लागि पर्नुभएको छ, सबै पार्टीकोहरू लाग्नु भएको थियो क्या अशोक राईलाई जिताउनु। अनि सही ठाउँमा भएको छ भने अहिले सबैलाई मिल्ने खालके नामाकरण किन गर्न चाहनुहुन्न तपाईँहरू? आफ्नै उमा मात्रै लड्नुहुन्छ र यहाँनिर ज्यान मात्रै गइरहेको छ, लाजेहरूको ज्यान गयो। सबैलाई सेफ ल्यान्डिङ हुने चाहिँ आउनुपर्छ जस्तो लाग्छ, किनभने बाजेर मात्रै हुँदैन, सेफ ल्यान्डिङमा हुनु हो। किरात राज्य आयो भनेदेखि भोलि किरात राज्यभित्र पनि त अरूले माग्ला, थारुवान माग्ला होइन, त्यो पनि पछिको भविष्य पनि सम्झिनुपर्छ क्या, किनभने हामीले त पढेर आएको छौँ नि त, त्यही भएको हुनाले है तपाईँहरूलाई सुझाव। र अर्को प्रमुख अतिथि कसलाई बोलाउनुहुन्छ होइन, त्यो पनि भनिदिनु।
धन्यवाद। के अरे भोजराजजी र रत्नजीको वास्तवमा किराँत भनेको सभ्यता हो।
पहिला पोहोर त्योभन्दा चाहिँ त्यो
सभ्यतामा के के हुन्छ? भाषा हुन्छ, धर्म हुन्छ, ऐतिहासिक भूगोल हुन्छ, उसको लिपि हुन्छ होइन।
अब यहाँनिर ठाउँहरू बढेछ,
र किराँत सभ्यताभित्रमा किराँत संस्कार, धर्म किराँत सभ्यताभित्रको एउटा अङ्ग हो।
दिएर भन्दा हुन्छ। सरकारको चाहिँ
त्यसले गर्दाखेरि होइन किराँत चाहिँ सभ्यता हो।
र जनगणनामा हाम्रो
सेड्युल भनिदिन्छु होइन।
किराँत राई यायोखाले जनगणनामा प्रश्न पहिला सरकारले भनेको थियो किराँतहरूको चाहिँ धर्म हुँदैन, संस्कार हुन्छ, यो स्वर्ग र नर्क चाहिँ किराँतहरूको हुँदैन। पितृहरू चाहिँ हाम्रो जब हामी मान्छे मर्छौँ मृत्युपछि हाम्रो चाहिँ तिन चुलामा बास हुन्छ अथवा बलेसीमा हुन्छ या फुलबारीमा हुन्छ। तर राज्यले त्यहाँनिर त्यो संस्कार संस्कृतिको त्यो ऊ चाहिँ नलेखेको हुनाले, धर्मै कोटेर लेखेको हुनाले हामी चाहिँ बाध्य भएर यसलाई धर्म रूपमा लेख्न गएको हो। तर वास्तवमा किराँत सभ्यताभित्र नै एउटा अंश चाहिँ किराँत धर्म पनि
किराँत धर्म र सभ्यता भनेको चाहिँ पहिला चण्डी नाच हो खास चाहिँ, अहिले साकेला भने जस्तै हो क्या सर।
हो, हाम्रो संस्कार संस्कृति हो।
खास त पहिला हाम्रो अहिले जुन भट्टाङतिर शम्भुजी उपेन्द्र दाईको गाउँमा अहिले पनि चण्डी नाच भन्छ नि, साकेला भनेको त थान हो नि त खासमा, पूजा गर्ने ठाउँ होइन शम्भुजी?
तर नेपाल सरकारले अब हामीमाथि सांस्कृतिक दमन गरे, हामीलाई जब धर्म चाहिँ गरे होइन, तर हामी
डोल्पाको त स्कुल मास्टरलाई साकेला थान भन्छ है।
अर्को कुरा हाम्रो रतनजी जो कोशी गाउँपालिका कुरा उठाइरहनु भएको छ, उहाँ किराँत प्रदेशकै चाहिँ एकदम प्रवक्ता जतिकै हो।
साकेला र चण्डी नाच,
उहाँको कुरालाई हामी आत्मसात गरेर यो बारेमा पनि हामी गरिरहेका छौँ। अरू केही छ
त्यही साकेला र चण्डी नाचबिच नै अलिक क्लियर पारिदिनुहोस्।
हजुर?
साकेला र चण्डी
साकेला चाहिँ मौलिक रूपमा हाम्रो किराँती भाषामा हो होइन। चण्डी चाहिँ अब हिन्दू धर्मअनुसार एउटा शक्तिशाली देवीको रूपमा होइन लिइन्छ। तर वास्तवमा साकेला भनेको चाहिँ यो हाम्रो किराँतीको शक्तिशाली हाम्रो देवी होइन। यो चाहिँ वर्षमा तपाईँको अन्न रोप्ने बेलामा हाम्रो साकेला धामीहरूले जहाँ चाहिँ साकेला थान्छ त्यहाँनिर जब भालेको भोग दिइसकेपछि निस्किन्छ साकेला, त्यहाँ त्यो साकेलालाई हेरेर चाहिँ भन्छ योपालि चाहिँ अनिकाल लाग्दैन, राम्रो बिउबाली हुन्छ, अन्न प्रशस्ति हुन्छ, अथवा यो वर्ष चाहिँ त्यो साकेला हेरेर अनिकाल लाग्छ है, खडेरी लाग्छ भनेर अगाडि नै हामीलाई सुसूचित गर्छ। त्यसले गर्दा साकेला र के अरे ऊ चाहिँ चण्डी चाहिँ पृथक हो।
यो 15 दिनको रुटिन जुन छ नि, भोलिदेखि 15 दिनसम्म विभिन्न कार्यक्रम, त्यो बताइदिनु भयो भने उपेन्द्र दाइले
हजुर।
ल
भोलि सर र मिडियाबाट गएदेखि।
ल धन्यवाद साथीहरू। मैले यहाँहरूलाई चाहिँ यो कार्य तालिका तिथिमिति भन्छु। सुनसरीभरिका किराँत राई यायोखा वडा कार्य समितिले विभिन्न ठाउँमा आयोजना गर्ने साकेला सिली प्रदर्शनी कार्यक्रमको तिथि मिति र स्थान तपसिल बमोजिम रहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। एलम्बर सम्वत 5083 हाम्रो मिति पहिलो कार्यक्रम रहेको छ 2080 साल वैशाख 22 गते पूर्णिमाको दिन भोलि। आयोजक वडा कार्य समिति धरान 13 बुद्धिकर्ण राई दरबार क्षेत्र विजयपुरमा हुन्छ हाम्रो त्यो कार्यक्रम स्थल। त्यसै गरी इटरी 5 र 7 वडा कार्य समिति जनता मावि अगाडि इटरी, किराँत राई दुमी फन्सिकिम सुनसरी, दुमी फन्सिकिम सुनसरी भवन धरान 15, किराया किराँत राई यायोखा इनरुवा 70 जोडा इनरुवामा 22 गते भोलि यति ठाउँमा हुन्छ। त्यसै गरी 23 गते किराँत राई यायोखा धरान नगर समितिले र धरान 9 र 10ले भानुचोक धरान 2मा कार्यक्रम रहेको छ। त्यसै गरी 24 गते किराँत राई मैचुङछा एकता समाज उहाँहरूले चाहिँ मैचुङखा साकेला पार्क धरान 4 नम्बरमा गर्नुहुन्छ। त्यसै गरी 24 गते पक्लीमा महावीर क्लबको प्राङ्गण पक्ली, 25 गते प्रकाशपुर किराँत राई यायोखा वडा कार्य समिति प्रकाशपुरले सिकारी थान प्रकाशपुर बजार, 26 गते धरान 5 र 6 साकेला धार्मिक वन पाँचकन्या, 27 गते इटरी ए 19 र 20 साकेला नाच स्थल तररा पानीप्यार। त्यसै गरी 27 गते बराह क्षेत्रले गर्नुहुन्छ साकेला नाच स्थल बराह क्षेत्र। 28 गते इटरी 6 ले आयोजना गर्नुहुन्छ साकेला खिम इटरी तायरिप्ची भवन। 29 गते इटरी 2 शान्तिनगरको आयोजनामा स्थान रहेको छ साकेला धार्मिक वन पानीपियार। त्यसै गरी 30 गते धरान 19 किराँत राई यायोखा भवन धरान 19 हरियाली छेउ। त्यसै गरी धरान 17ले 30 गते धरान 17ले गर्नुहुन्छ साकेला पार्क धरान 17।
30 गते नै किराँत राई यायोखा वडा कार्य महेन्द्र नगरले साकेला नाच स्थल चक्करघट्टी। 31 गते किराँत राई यायोखा वडा कार्य समिति भरौलको आयोजनामा बाङ्गे बजार स्थान बाङ्गे बजार। त्यसै गरी जेठ 1 गते किराँत राई यायोखा वडा कार्य समिति धरान 18ले आयोजना गर्ने स्थान शिवमार्ग धरान 18। त्यसै गरी जेठ 2 गते इटरी नगर कार्य समितिले आएको आयोजनामा इटरी रङ्गशाला। 2 गते नै धरान वडा कार्य समिति धरान 8ले एलम्बर सामुदायिक वन धरान 8। जेठ 3 गते किराँत राई यायोखा वडा कार्य समिति धरान 15 को आयोजनामा साकेला धार्मिक वन धरान 15 महादेव चोक। त्यसै गरी 4 गते र 5 गते आफ्नो नाच स्थल सरसफाइ कार्यक्रम सांस्कृतिक सामग्री व्यवस्थापन भनेको चाहिँ यो हाम्रो जब हाम्रो 6 गते हुन्छ कार्यक्रम हुन्छ, त्यो कार्यक्रम साकेला सांस्कृतिक पार्कमा चाहिँ सरसफाइ कार्यक्रम रहेको छ। 6 गते चाहिँ हाम्रो किराँत राई यायोखा सुनसरीको आयोजनामा व्यवस्थापक किराँत राई सुम्निमा सङ्घ सुनसरी र आयोजक किराँत राई यायोखा सुनसरी जिल्लाको आयोजनामा साकेला पार्क धरान 17 वडा कार्य समिति स्तरीय प्रतियोगितात्मक साकेला सेली कार्यक्रम 2083 2080 साल जेठ 6 गते शनिबार चाहिँ त्यहाँ हाम्रो समापन हुने कार्यक्रम रहेको यहाँहरूको सञ्चार माध्यममा म विनम्र अनुरोध गर्दै र जानकारी गराउन चाहन्छु। धन्यवाद।
दाइ, प्रमुख अतिथि को आउनुहुन्छ?
प्रमुख अतिथि चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो कार्यक्रम हुनुभन्दा 2 दिन अगाडि मात्रै हामीले उहाँहरूको चाहिँ नाम प्रकाशन गर्छौँ। अहिले चाहिँ के भइरहेछ भने हाम्रो किराँत राई यायोखा केन्द्रीय कार्य समितिको अध्यक्ष आउनुपर्ने हो, तर उहाँ अलिकति अस्वस्थको कारणले गर्दाखेरि त्यो हुन्छ र हामीले चाहिँ नेपाल सरकारको मन्त्री स्तरीय मन्त्रीहरूसँग पनि कुरा गरिरहेको छौँ। उहाँहरूको पनि अलिकति कार्यव्यस्तताको कारणले समय नमिलिरहेको कारणले गर्दाखेरि अहिले हामीले यो पत्रकार सम्मेलनमा हामीले जानकारी दिन सकेनौँ र यो कार्यक्रम हुनुभन्दा केही दिन अगाडि फेरि यहाँहरूको सञ्चार माध्यमकोमा हामी जानकारी दिने अनुरोध गर्दछौँ।
धन्यवाद।